सेवाङमी जयप्रेम सर्वधर्म युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज फेरि 10 दिने आमश उपचार शिविरको दोस्रो दिन फेरि यहाँहरूलाई अपडेट दिनको लागि उपस्थित भएको छु। आज दोस्रो दिन के कति बिमारीहरूले उपचार लिन गइरहेका छन् यहाँ सम्पूर्ण र कुनै बिरामीको चाहिँ अब टेस्टमनी उहाँहरूको केही सुधार भयो भएन आदि इत्यादि बारेमा हामी यहाँहरूलाई देखाउने कोसिस गर्नेछौँ। लागौँ हामी दोस्रो दिनको शिविरतर्फ।
प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ। सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ।
यो चाहिँ भयो। सेवाङमे यहाँ हजुरहरू सबैलाई।
स्याङमी
हजुर, आज हाम्रो कतिजनाको लिस्ट आज कति के भयो जानकारी दिनु न, कतिजना?
अब 100 पुग्न आँट्यो बाबा।
ए आजको?
हजुर भइसक्यो हजुर, यहाँ हजुर।
ए 113, 12 बजेकोमा 113 भइसकेको छ र यो आउने क्रम जारी नै रहेको छ।
12 बज्यो बाबा। अनि यहाँ यति चाहिँ आउने क्रम यति बाँकी नै छ अझै, हिजोको हो।
ए यो बाँकी हिजोको हो?
हिजो आज यो चाहिँ हिजोको, अहिले नयाँको पनि हुँदैछ।
ए हिजोको, ए नयाँको पनि हुँदैछ।
हजुर हजुर।
ए 113जनाले दर्ता गरिसक्नु भएको नयाँ।
नयाँको त लाइन बसिराख्नु भएको छ, नयाँको लाइन पनि देखाइदिनुहोस्।
ए यो लाइनहरू होइन?
लाइन।
ए नमस्कार हजुर, कहाँबाट आउनुभयो हजुर?
नमस्ते, म बेलबारी 11।
ए बेलबारी 11। के छ समस्या हजुरको?
मेरो समस्या यो सुगर र प्रेसरको दबाई खाएको धेरै वर्ष भयो, यसले कामै गर्दैन।
हजुर
भनेका बेला खुट्टा टेकिँदैन, अलिकति तपाईँसँग छोयो भने
ड्वाङ।
करेन्टमा करेन्ट लाग्छ।
आज पहिलो दिन कि दोस्रो दिन आउनुभएको?
आज पहिलो दिन म थाहै भएन कि त्यहाँ साथीहरू यता आए, अनि कहाँ हिँडेका भनेको त हामी त हिजोदेखि उपचार, फ्री उपचार राम्रो भनेपछि अनि म पनि आइहालेँ।
ए पहिलो दिन। कसरी थाहा पाउनुभयो त? हजुर उपचार। ए ल ल एकदम। आउनुभयो, अब तपाईँको पनि राम्रो हुन्छ।
हो, राम्रो भयो भने त धेरै हुन्छ नि।
हजुर। हजुर। यहाँ बहिनी कहाँबाट आउनुभयो?
बेलबारी काकुङ।
ए काकुङबाट। ए के नाम हजुरको?
भूमिका।
भूमिका राई। के समस्याहरू?
समस्या यो मेरो हात झम्झमाउने, निदाउने, खुट्टा हात झिमझिमी गर्छ क्या भित्र।
ए भित्रभित्र। ए नसा सम्बन्धी झन्डै रहेछ होइन?
त्यस्तै हो।
त्यो नसा सम्बन्धीको यहाँ उपचार गर्ने भनिएको छ। हजुर हुन्छ, अब पालोमा बस्नुभएको रहेछ। दिदी नमस्कार है।
स्याङमी।
ए सेवाङमी हजुर। हजुर नाम हजुरको?
मेरो निर्मला साम्पाङ राई।
ए निर्मला साम्पाङ राई। कहाँबाट आउनुभयो?
म यता सुन्दर रहेछ।
ए सुन्दर हनिचाबाट।
हजुर, बिराती।
के समस्याहरू लिएर?
समस्या मेरो यो हात खुट्टा दुख्ने, जहिले ग्यास्ट्रिकले गर्दाखेरि यो खोइ कहिले भन्छ ए के अरे कलेजो सुन्नियो भन्छ, के भन्छ नि, हात खुट्टै दुख्ने धेरै चाहिँ।
हजुर। हजुर हजुर।
हजुर, नसाको ड्यामेज मेरो।
ए नसा सम्बन्धी।
हजुर
हजुर। आज पहिलो दिन कि दोस्रो?
हजुर, मेरो आज पहिलो दिन हो।
ए पहिलो दिन। अनि थाहा पाउनु भएन हिजोदेखि?
हजुर। होइन, आज पो सोमबार 4 गते भनिरहेको, मङ्गलबारको 5 गते भइसकेछ।
ए हजुर हजुर, यो गल्ती हो, हिजो एक दिन छुट्यो।
यो चाहिँ गल्ती। हजुर हजुर।
ल यो दिदी नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार। उतै बेलबारी 11।
बेलबारी 11। के हजुरको नाम?
गीता भण्डारी।
रिता भण्डारी।
गीता भण्डारी।
गीता भण्डारी। अनि पहिलो दिन कि दोस्रो दिन हो आज?
पहिलो दिन।
ए पहिलो दिन हो। ए के के समस्या लिएर आउनुभयो त?
हात खुट्टा दुख्ने।
ए खुट्टा दुख्ने नै। ए नसा सम्बन्धी नै झन्डै रहेछ। ल हुन्छ, अब लाइनमा बस्नुभएको छ।
यहाँ घामबाट उता बसेँ कि।
ए यता आउनुभएको। यहाँ दिदी नमस्कार। हजुर हजुर
अनि म बिमारी भइरहेको, यो भुँडी दुख्छ, एकदम भुँडी दुख्छ, टाउको दुख्छ, ज्वरो आउँछ।
हजुर
अनि त्यहाँदेखि यो हात खुट्टा कटकटी खान्छ। अनि त्यहाँदेखि बिमारी भएर उपचार गर्नु।
हजुर हजुर। के नाम हो हजुरको?
हजुर, नाम मनिरा।
मनिरा।
हजुर, मनिरा जोधाबाट।
कहाँबाट आउनुभएको? ए जदाबाट।
हजुर,
ए आज दोस्रो दिन कि पहिलो दिन हो तपाईँको?
म आज
पहिलो दिनै, हिजो आउनु भएन?
पहिलो दिन हिजो बिर्सिहाल्यो।
ए ल हुन्छ हुन्छ, अब ठिकै छ। ल भाइ कहाँबाट आउनुभयो?
म बेलबारीदेखि।
हजुर, के नाम हो हजुर?
बेलबारीदेखि। मेरो विनोद हिमाल।
ए विनोद हिमाल। हजुरको के समस्याहरू?
त्यो अलिक यो हात दुखेर।
ए हात दुख्नेहरू, नसा सम्बन्धी हुने रहेछ। यहाँ उपचार हुन्छ, आउनु भएको छ। दिदी नमस्कार है, कहाँबाट आउनुभयो?
यहीँ बेलबारी 11।
11। के नाम हो हजुरको?
लक्ष्मी भट्टराई।
ए समस्याहरू लिएरै आउनुभयो होला?
समस्या त धेरै आयो, खुट्टा दुख्ने, यस्तो दुख्ने, अनि बेलुका राति चाहिँ अर हात यस्तो हुन्छ, यस्तो यस्तो सबै खुट्टा दुख्ने।
हजुर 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 हजुर। ए अनि आज पहिलो दिन कि दोस्रो?
हजुर पहिलो दिन हो,
ए पहिलो दिन। हिजोदेखि सुरु भएको थियो, थाहा पाउनु भएन?
बेलुका थाहा पाइयो।
ए बेलुका मात्रै थाहा पाउनु भयो।
हजुर
जान त जानुभएको हो कि, तर हामीलाई भोलिबाट मात्रै भन्नुभयो।
हजुर अँ। ए त्यसो पो हो।
हिजै भनिदिनु भएको भए पनि।
मैले चाहिँ बेलुका थाहा पाएको, अन्न थाहा थिएन।
हजुरको चाहिँ के नाम?
गीता पोखरेल।
पोखरेल। हजुर गीता पोखरेल। के हजुरको समस्या?
मेरो समस्या अहिले हुन त धेरै छ, म तर साह्रो गाह्रो चाहिँ भन्नु पर्यो।
अँ घुँडो दुख्ने।
धेरै साह्रो घुँडो छ, ढाडको पनि समस्या हो, मुन्टो पनि कक्रे कुक्री हुन्छ घरिघरि, निदाउने ओर्ने हात गोडा पनि हुन्छ।
अँ हजुर अँ अँ हजुर हजुर।
तर अहिले टेक्नै नहुने चाहिँ यो खुट्टाले दुःख दिइरहेको।
यहाँ अहिले अब 10वटा रोगहरूको चाहिँ भनेर चाहिँ भनिएको छ। अब तपाईँको रोगहरू सबै पर्ने रहेछ त्यसभित्र, नसा सम्बन्धीको यो प्यारालाइसिस सबैहरू पर्छ।
हजुर,
उपचार हुन्छ तपाईँको मजाले।
अहिले पाइदियो भने धेरै राम्रो होइन।
साइमा राई लेटाङ
हजुर हजुर।
भगवान्का कृपाले अब अलिकति
अँ हजुर
खुट्टा धोएर आउनुहोस्।
भगवान् सम्झिनु पऱ्यो होइन, विश्वास गर्नु पऱ्यो नि त हौ।
हजुर हजुर हजुर। आमै नमस्कार।
नमस्कार,
हजुर, हजुरको नाम?
कृष्ण कुमारी खड्का बेलबारी 11।
मेरो नाम लक्ष्मीमाया भुजेल,
ए भुजेल। कहाँबाट आउनुभयो?
सुन्नर हरैचा 12 विराट चोक।
ए 12बाट। ए आज पहिलो दिन हो हजुरको?
आशामाया राई बेलबारी 10।
ए अँ
पहिलो दिन हो। अनि हिजो पनि
के के समस्या छ?
मलाई समस्या ढाड दुख्यो, 2 महिना जति भइरहेछ ढाड दुख्छ।
हजुर।
अनि यो दाहिने
चित्र कुमारी राई
खुट्टाहरू
सबै मरे जस्तो चर्किए जस्तो खै पच्याइ
बेलबारी 2।
ए
चित्र कुमारी राई।
दुख्छ। म लाङटाङ लुङटुङ हिँड्न चाहिँ हिँडिराखेको छु।
नसा सम्बन्धी नै रहेछ तपाईँको। अँ खाँदैन।
कटकटी पनि खाँदैन घाम लागेपछि। अनि यसको समस्या भएर कार्तिकदेखि नै मलाई यस्तो भएको। अनि यहाँ यसरी निको
हजुर।
परेन परेन।
हुन्छ अरे भनेर भनेपछि
हुन्छ, तपाईँहरूको उपचार हुन्छ। बहिनी ठिक छ। हजुर नमस्कार, कहाँबाट
हजुर नमस्कार,
अनुपा राई
आउनुभयो?
म भोजपुरबाट आएको।
खुट्टा धोएर अवस्थामा।
ए हिजो पनि? ए हिजोको अर्कै भोजपुर हो।
होइन, हिजो होइन, म आज। हजुर, म अहिले भर्खर आइपुगेको।
यता सर कुन कुन गाउँ हो भोजपुर?
गोमादेवी नेपाली बेलबारी 11।
मेरो अरुण पालिका हो,
गोमादेवी नेपाली।
अरुण।
अरुण पालिका।
ए उतै बस्नुहुन्छ?
हजुर, यता नि बस्छु।
यता पनि बस्नुहुन्छ उता पनि बस्नुहुन्छ। ए के समस्या हजुर लिएर?
मेरो यो खुट्टा अलि बिग्रेको छ, खैकिएको,
ए खुट्टाहरू, खुट्टाको समस्या।
यो नसा खैकिएको जस्तो।
ए
प्रेम कला नेपाली बेलबारी 11।
हुन्छ, त्यो खुट्टाहरू सम्बन्धी सबै यहाँ उपचार हुन्छ, उहाँहरूले गरिदिनुहुन्छ। तपाईँहरू लाइनमा हुनुहुन्छ।
प्रेम कला नेपाली
दिदी नमस्कार।
नमस्कार।
हजुर के नाम हो हजुर, कहाँबाट आउनुभयो?
बेलबारी 11।
बेलबारी 11।
बेलबारी 11 मनमाया श्रेष्ठ।
11बाट। नाम चाहिँ? ए मनमाया श्रेष्ठ। के समस्याहरू?
यो मेरो यो मुन्टो अररिन्छ, दुख्छ,
प्रेम कला नेपाली हुनुहुन्न?
हजुर ढाड दुख्ने,
यस्तो दुख्छ, यो ढाड दुख्छ,
खुट्टा दुख्छ।
खुट्टा दुख्ने।
खुट्टा दुख्छ, अनि यो आँखाको एकदम पानी बग्छ।
सविता राई लिङ्गाजुङ 7।
महिला दिदीबहिनीहरूको प्रायः समस्या त्यही रहेछ। हिजो पनि मैले लिँदाखेरि प्रायः त्यही भन्नुहुन्थ्यो क्या सबैजनाले।
सविता राई लिङ्गाजुङ 7 फोटो लिएर आउनु।
ठिक छ, यहाँ उपचार तपाईँहरूको त्यो हुन्छ, त्यो 10वटा उपचार हुने भनिएको छ, त्यसभित्र पर्छ।
नेत्रकला राई खुट्टा धोएर आउनुहोस्।
लु बहिनी नमस्कार।
हजुर नमस्कार, म चाहिँ गीता श्रेष्ठ, बेलबारी 11, मेरो मम्मी हो, म चाहिँ छोरी हो।
हजुर। ए छोरी, ए तपाईँ हिजो पनि आउनुभएको थियो?
हजुर छैन, आज हजुर।
ए आज हो पहिलो दिन। ए कहाँ सुनेर के सुनेर आउनुभयो?
कृष्ण कुमारी खड्का बेलबारी 11।
म चाहिँ यहाँ हाम्रो निनी हुनुहुन्छ, निनीहरू हिजो जाँदै हुनुहुँदो रहेछ, मसर गरेर आएको, आनन्द भयो भन्नुहुन्थ्यो। अनि त्यसपछि अनि बा निको पो भइहाल्छ कि भनेर मेरो पनि यो ढाड दुख्छ, यस्तो ढाड दुख्छ।
अब आज विचार गर्नुहोस्।
अनि मेरो यो पहिला यो के भएको थियो भने ओरेन्ज कम्पनीको दबाई भनेर दिएको थियो, खाएर ढाड दुखेको निको हुन्छ भनेर खाएको, भरे भन्दा यो हातले मोबाइलै नटिप्ने भयो।
कहाँको? ए
अनि त्यसपछि नेपालको दबाई खान्छ र यस्तो खान्छस् भनेर भन्यो, त्यही पनि दबाई त्यहाँ नौराजको हस्पिटलबाट खाएँ दबाई, त्यसपछि अलिक राम्रो भयो।
हजुर
तर यो दुईवटा औँला अझ दुख्छ।
ए अझै दुख्छ।
हजुर, अनि यो यस्तो घोडाएर खुट्टा यस्तो दुख्छ।
ए घुँडा दुख्ने, त्यो नसा सम्बन्धीकै हो तपाईँहरूलाई, त्यो निको हुन्छ। ल बहिनी नमस्कार।
नमस्कार,
हजुर कहाँबाट, के नाम हो हजुरको?
मेरो नाम नेहा श्रेष्ठ, बेलबारी 11 लक्ष्मीमार्ग मोरङबाट।
हजुर।
मेरो चाहिँ घाँटीको समस्या छ, त्यसैले।
ए घाँटीको समस्या। ए त्यो पनि हुन्छ यहाँ, हिलिङ पावरबाट दिएर त्यो हुन्छ। ल बहिनी नमस्कार।
हजुर नमस्कार, म गीता पोखरेल, यहीँ बेलबारी 11, हाम्रो यही सङ्गम टोल।
हजुर, कहाँबाट? तपाईँहरूको पनि पहिलो दिन हो आज?
हजुर, पहिलोचोटि आएको।
ए, हिजोदेखि सुरु भएको थाहा पाउनु भएन कि?
थाहा पाइनँ मैले, अहिले भर्खर सुने त्यहाँ कि, अनि यस्तो यस्तो छ अरे यहाँ मसाज हुन्छ अरे भनेर। मेरो मुन्टो अरालिने, यो कम्मर दुख्ने, यो घुँडाहरू दुख्ने छ कि, अनि त्यही भएर के कस्तो रहेछ त भनेर।
यहाँ चाहिँ आमश उपचार भन्छ, आत्मा मन शरीर तिनटैको।
हजुर
हाम्रो आत्मालाई पनि उपचार गर्ने, शरीरलाई पनि होइन, मसाजद्वारा, अनि सबैको हुने।
हजुर हजुर
ल हुन्छ।
हजुर।
ल दाजु नमस्कार है। हजुर नाम हजुरको
देवमान आङबङ।
के भन्नुभयो?
आङबङ।
ए आउनु, हजुर कहाँबाट आउनुभयो?
देवमान आङबङ। म यहाँ ए चोकमै भनौँ न।
ए यहीँ चोकमै? आज पहिलो दिन हो?
आज पहिलो दिन।
अनि हिजोदेखि भएको यहीँ चोकको मान्छेले कसरी ए थाहा भएन तपाईँहरूलाई?
थाहा भएन। अहिले सुन्दाखेरि आएको म।
के समस्या छ?
समस्या अब यहाँ घुँडा दुख्छ, एउटा समस्या, अनि यो खुट्टा नि अनिदो छ क्या, त्यो अनिदो छ क्या, अनिदाउने अनि
हजुर हजुर ए ए निदाउने, ए नसा सम्बन्धी हो पक्कै पनि तपाईँको।
त्यो नस सम्बन्धी।
त्यो हुन्छ तपाईँको। ल तपाईँको उपचारहरू हुन्छ यहाँ। अब तपाईँ हिजोमा आउनुभएको भए हुन्थ्यो, अब आजदेखि अब आजसहित 9 दिनसम्म हुन्छ तपाईँको।
कुमारी श्रेष्ठ बेलबारी 4।
हुन्छ।
कुमारी श्रेष्ठ हुनुहुन्छ?
दर्शकबिन, हामीले अहिले तपाईँहरूलाई नयाँ बिमारीहरूको आफ्नो बिमारहरू, उहाँको परिचयहरू हामीले सुन्यौँ।
खगेन्द्र लिम्बू खुट्टा धोएर आएर यहाँ बस्नुहोस्। दिल्ली प्रसाद खतिवडा बेलबारी 8।
उहाँहरू आज नयाँ हुनुहुँदो रहेछ र हिजोको पुरानोहरू पनि कतिपय आइसक्नु भएको छ, कतिपय आउने क्रम जारी छ।
दिल्ली प्रसाद खतिवडा खुट्टा धोएर आउनु।
र अब हामी अर्को क्षेत्रतिरको हामी देखाउन गइरहेका छौँ। लो यहाँ सेवाङ है, सेवाङ के यहाँ चाहिँ बिपी चेक गर्ने हो हाम्रो?
यसो प्रेसर चेक गर्ने,
ए त्यताबाट नाम लेखाएर आएपछि यहाँ चेक गरेर उता जानुपर्ने।
कन्डिसन हेरेर अनि अब इच्छुक हुनेहरू आएर नाप्नुहुन्छ।
यहाँ आउने बिरामीहरूको कस्तो बिपी धेरै जसो कस्तो हाई थियो कि लो थियो कि ठिकै थियो कि?
बढी जस्तो चाहिँ एज बढी हुनेहरूको चाहिँ बढी नै छ होइन।
बढी नै छ।
कोही कोहीको मात्रै युवा अवस्थाहरूको कोही कोहीको बढेको छ, नत्र प्रायः ठिकै छ,
प्रायः ठिकै छ, अथवा अलिक बुढ्यौली खालको चाहिँ बढेको पाइयो।
बढेको पाइयो।
ए
बुढौली अलिकति बढ्ने वृद्धहरूको चाहिँ जुन औषधि खाएर खाने मान्छेहरूको चाहिँ मेन्टेन भएको छ।
ए वृद्धहरूको चाहिँ ए ए मेन्टेन भएको छ। सेवाङमे बाबा।
सेवाङमी।
यहाँ सौजन्य टिपाउने ठाउँमा म आइपुगेँ।
हजुर
यहाँ चाहिँ के सौजन्य टिपाइँदैछ होइन? कस्तो के के टिपाइँदो रहेछ, के के बताइदिनु न।
हजुर हजुर। यहाँ सौजन्य सर्वप्रथम त पहिलो नम्बर चामल, दाल, तेल अनि सागपात, त्यसै गरी इच्छा हुनेले रकम पनि दिँदै हुनुहुन्छ।
चामल, तेल, हजुर, ए नगद पनि दिँदा हुन्छ।
हजुर, अनि त्यस्तै छ।
यो चाहिँ अब यहाँ बस्ने बिरामीहरू लगायत कस कसले खर्च हुन्छ यो चाहिँ?
यो यहाँ बस्ने बिरामी लगायत र यहाँ कार्यकर्ता जो चाहिँ हिलिङ दिँदै हुनुहुन्छ उहाँहरूको निमित्त चाहिँ हो यो।
ए निमित्त हो। र टाढो टाढो आएर बस्नुहुने बिरामीहरूलाई पनि।
हजुर, र टाढो टाढोदेखि आएर बस्नेहरूको निमित्त पनि हो यो।
हजुर,
हजुर, यसरी सङ्कलन भइरहेको।
शरण बहादुर राई पत्री संसारे 9। शरण बहादुर राई, शरण बहादुर राई, शरण बहादुर राई हुनुहुन्न? खुट्टा धोएर ल
आउँदै हुनु।
हाम्रो भोलिन्टियर।
सेवाङमी हजुर, यहाँ हजुर चाहिँ नामहरू एनाउन्स गरिरहनु भएको छ।
सेवाङमी।
यो के सिरियल नम्बर छ कि के छ, जानकारी दिनु।
हजुर, यो चाहिँ सिरियल नम्बर बाई हो उहाँहरूको जुन
हिजो चाहिँ यहाँ हामीले कति कम्प्लेन सुनियो भने सिरियलले आएन, पछाडिको चाहिँ अगाडि गए, अगाडिको चाहिँ पछाडि भइरहेछ भन्ने हिजो सुनियो कि के छ यसमा?
अब हिजो चाहिँ कस्तो भयो भने त प्रेसर नाप्ने ठाउँमा आउँदाखेरि यो कार्डहरू गलबल भएछ, तर आज चाहिँ हामीले त्यो कुरालाई मध्यनजर राखेर सिरियल बाई सिरियल छ।
ए हजुर हजुर हजुर।
जस्तै अब अहिले 106, 7, 8, 9, 10 यसरी हाम्रो 110 सम्मको नाम बोलाएको छौँ।
एसी 8, हजुर हजुर।
यहाँनिर छ यो।
ए आज त सिरियल।
हजुर हजुर, एकदमै।
ए अहिलेसम्म कति 100 कतिजना गइसक्यो यहाँ तपाईँकोबाट?
लगभग मैले नाम बोलाएको चाहिँ 110, उपचार भएको चाहिँ लगभग भयो होला 100 जति चाहिँ।
ए 100 जति चाहिँ भयो होला। ए लु, जानकारी दिनुभएकोमा धन्यवाद।
हुन्छ, हस् त, जय प्रेम।
हजुर। सेवाङमी जयपुरमा के यहाँ हजुरहरू चाहिँ एलएम कि केबाट भोलिन्टियरमा हुनुहुन्छ?
जय प्रेम बाबा। हजुर, म भोलन्टियर होइन बाबा।
हजुर।
उता बिरामीहरू चाहिँ उता भित्र उपचार लिइसकेपछि चाहिँ म उहाँहरूलाई चाहिँ यहाँ हाम्रो औषधि चाहिँ दिँदैछु बाबा।
ए औषधि दिँदै हुनुहुन्छ। ए यहाँ औषधि दिएर।
हजुर, यो औषधिले सबै धेरैजनालाई ठिक भयो यो हिलिङले अनि औषधिले पनि भनेर
ए हजुर।
यहाँहरू सम्पूर्णले
सबैजना खुसी हुनुभएको छ बाबा।
ए खुसी हुनुभएको छ।
ध्यान दिएर सुनिदिनु होला।
हजुर,
के औषधिमा के के मिसाइएको हुन्छ, के छ त्यो, केही
यहाँको जो रोगी
हाम्रो यो
थाहा हुन्छ?
आउनुभएको छ
ए जडीबुटीहरू मिसाइ
जडीबुटीहरू अनि हजुर, अनि गुरु हजुरको ब्लेसिङ।
उहाँहरूको उपचार राम्रो हुन्छ, निको पनि हुन्छ।
ब्लेसिङ।
हजुर
तर
मुख्यतः ब्लेसिङ।
हजुर, त्यही हो
हजुरहरूले पालना गर्नुपर्ने कुरा हुन्छ।
ल जय प्रेम हजुर।
बाबा, जय प्रेम। हस्।
भन्दाखेरि हजुरहरूले खानपिनमा सुधारेर आउनुपर्छ। एउटा मासु खाएर नआइदिनुहोस्, दोस्रा जाँड रक्सी खाएर आउनु भएन, तेस्रा चुरोट बिडी सिगरेटहरू खाएर आउनु भएन। हजुरहरू आउनुहुन्छ, दुःख मात्रै पाउनुहुन्छ, जाति हुँदैन। यहाँ उपचारकहरूलाई पनि बेकार हुन्छ र हजुरहरूलाई पनि भोलि फेरि हजुरहरू जस्ताको तस्तै हुनुहुन्छ। त्यसैले गर्दा यो उपचार मध्यभरि चाहिँ तपाईँहरूले यो खानपिन सुधारेर आइदिनुहोस्। तपाईँहरूको बिमार पक्कै पनि 100% नै निको हुनेछ, होइन भने तपाईँहरूले दुःख मात्रै पाउनुहुनेछ। र यो हजुरहरूलाई जानकारी, यो उपचार चाहिँ कस्तो भने हजुरहरूको जुन समस्याहरू छ त्यो खानपिनको कारणले पनि तपाईँहरूको समस्या भइरहेको हुन्छ। र हामी मान्छेहरू किन रोगी हुन्छौँ भन्दाखेरि खानपिन नसुधारेरै हो। मान्छे भोकले भन्दा खाएर धेरै बिमारी भएको छ। त्यसैले गर्दा यो खानपिन चाहिँ पक्कै पनि हजुरहरूले सुधार्नुहुनेछ। र यो 10 दिनभरि हजुरहरूले ती चिजहरू चाहिँ नखाइ आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र हजुरहरूले यहाँनिर बारम्बार मेरो नम्बर आएन भनिरहनुहुन्छ। हजुरहरू जस्तै त्यो नम्बर लगाएर बसेको छ, यहाँनिर कुनै पनि तलमाथि गरेको छैन, कसैलाई अगाडि पछाडि गरेको छैन, सिनियरिटी नम्बरमै हजुरहरूलाई पठाइरहेका छौँ। तर अलिकति के भएको छ भने नयाँलाई अलिकति आज प्राथमिकता दिएको छौँ, आधा नयाँ आधा पुरानो पठाउँछौँ। 15 जनामा 8 जना नयाँ 7 जना पुरानो गरेर पठाउँदैछौँ। त्यसले गर्दाखेरि हजुरहरू अलिकति पछाडि पर्नु हुँदैछ, किनभने नयाँ आउनेलाई पनि हामीले चान्स दिनु पर्यो र त्यसो हुँदाखेरि अलिकति ढिलो भएको छ। यो जानकारी गरायौँ हजुरहरूलाई।
चरणबहादुर राई, शरणबहादुर राई है बाबा। गोमादेवी न्यौपाने, गोमादेवी न्यौपाने।
दैनिक दैनिकमा चिसाउने हातदेखि लिएर टाउकोसम्मको।
मम्मीको आज पहिलो दिन कि दोस्रो दिन हो?
पहिलो दिन।
ए पहिलो दिनै हो। ए के बिमार भएर आउनुभएको?
यही भुँडीहरू, यो हातहरू दुख्छ अनि बुढाबुढी भएपछि
ए अहिले उपचार के के गर्यो त भित्र?
सन्तु राई सुनसरी
यही भुँडी, यही हातहरू
मसाजहरू भयो होइन?
खुट्टा लिएर आउनुहुन्छ है।
भयो।
अब भोलि पर्सि अब आउनुहुन्छ होला नि?
दिनै पछि आउँछु।
आउनुहुन्छ। हुन्छ।
मैले सोद्धाखेरि छैन भन्नुभयो। ओ त बाबा, बाबा
तपाईँको आज पहिलो दिन कि दोस्रो दिन हो? दोस्रो दिन हो? ए दोस्रो दिन।
गीता भण्डारी बेलबारी 11।
कस्तो केही अलिकति पहिचान भयो चिन्ने?
केही आराम त त्यसै पनि भइहाल्यो नि, धेरै धेरै आराम।
ए भइहाल्यो।
तर अब के छ भने त्यो जुन मुख्य चाहिँ मेरो खुट्टाको यो दुईवटा औँला
विक्रम राई,
हजुर।
यसको यो अलिक निधाए जस्तो भएको छ, त्यसमा चाहिँ त्यत्रो परिवर्तन चाहिँ भएको होइन, तैपनि अब केही न केही अब राम्रो हुँदै जाला, हुँदै जाला।
केही न केही राम्रो हुँदै। ए अब 10 दिनसम्मको अब एकै दुई दिनमै सबै कुरा ठिक हुने त
लक्ष्मी भट्टराई बेलबारी 11।
कहाँ सबै त्यस्तो कहाँ हुन्छ र, बिस्तारै हुन्छ नि।
भएन नि त। बिस्तारै हुने कुरो।
हस् हस्।
हुन्छ। यो खानुपर्ने।
ए हामीले thank you.
हजुर।
Gita Pokharel
तपाईँको पहिलो दिन हो कि दोस्रो दिन हो आज?
मेरो फर्स्ट टाइम हजुर।
हुनुहुन्छ कि हुनुहुन्न?
ए फर्स्ट टाइम।
गीता पोखरेल
ए
हुनुहुन्छ भने हात उठाइदिनुहोस्। गीता पोखरेल
भित्र जुन उपचार अब तपाईँले पाउनुभयो अहिले कस्तो अनुभव भयो त्यो?
Thank you. यस बेला
मैले हजुरको कार्डलाई स्किप लागेँ है त।
मेरो चाहिँ यो फर्स्ट टाइम हो होइन।
हजुर।
अब के अरे अब सेकेन्ड टाइमदेखि अब तपाईँ कस्तो हुन्छ त्यसलाई हेर्नै पर्छ।
होइन, उपचार चाहिँ के के गर्यो?
र आजको लागि होइन, मैले चाहिँ के अरे यहाँदेखि अलिक अरूको फिल्डमा जुन मैले के अरे उमा फाल्टो मेडिसिनतिर गएँ नि, फाल्टो के अरे स्वास्थ्य चौकीतिर गएँ, तर त्योभन्दा अलिकति छुट्टै किसिमको जस्तो कि आफूलाई पनि इन्टरटेनमेन्ट, आफूलाई पनि फिजिकल उसलाई चाहिँ अलिकति के अरे राम्रो हुने सुटेबल त्यस्तो राम्रै भन्नुपर्छ के अरे अरूभन्दा छुट्टै तरिकाले जस्तो के अरे हुँदो रहेछ।
हजुर। हजुर। छुट्टै किसिमको। टेबल। हजुर हजुर।
जुन मेडिकलमा जस्तै के अरे तपाईँको के अरे एउटा के अरे औषधिको भरमा एउटा के अरे म त एउटा के अरे जाँचेर दिन्छ भने यहाँ चाहिँ सबै फिजिकललाई नै उसलाई एउटा के अरे सबैले सर्च गरेर एउटा दिने के अरे अवसर चाहिँ के अरे मैले पाएँ।
गरेर हजुर। पाउनुभयो।
हजुर हजुर, thank you.
ल हजुर, धन्यवाद। यहाँ तपाईँको पहिलो दिन कि दोस्रो दिन हो?
पहिलो दिन हो।
ए पहिलो दिन हो।
हजुर।
के के उपचार गर्यो भित्र तपाईँको?
मेरो उपचार यो दाहिने साइडको नसाहरू अलिक झमझमाउने गल्ने थियो कि उसको लागि उपचार गरिदिनु भयो,
हजुर हजुर। मसाजहरू, प्रार्थनाहरू गरिदिनु भयो।
मसाजहरू गरिदिनु भयो, हजुर, प्रार्थनाहरू गरिदिनु भयो।
भोलिदेखि आउनुहुन्छ अब?
आउँछु आउँछु हजुर।
आउँछु। लु ग्रहण गर्नुहोस् है, यो चाहिँ आशीर्वाद स्वरूप यो ब्लेसिङहरू हुन्छ।
हस् हजुर, ल हजुर, चाहिँ एकदम यसले स्वस्थ स्फूर्ति हुनेछ, एकदम विश्वास छ।
हजुर हजुर। तपाईँको पहिलो दिन कि दोस्रो दिन हो आज?
मेरो दोस्रो दिन हजुर।
ए दोस्रो दिन भनेपछि केही अलिकति चिन्ह केही भयो हिजो?
हिजोको भन्दा अलिक हल्का महसुस भयो।
हजुर।
मेरो एकदम नसाको प्रब्लम हो, समस्या नसाको।
हजुर।
आज धेरै रिलिफ भयो, रिलिफ भयो।
रिलिफ भयो।
राति सुत्न सकिँदैन थियो, यता यता अरर होइन्थ्यो।
ए
आज राति त निकै आनन्द जस्तो भयो। अब यो म 10 दिनसम्म रेगुलर गर्नेछु र यसले पुरा मेरो स्वस्थ हुन्छ भन्ने मेरो विश्वास छ।
हजुर।
र सबैलाई मेरो आह्वान यही छ कि सबैले आएर यहाँ चाहिँ आमश उपचार गरिदिनु होला।
विश्वास। हजुर
सबैले आफ्नो एकदम स्वतःस्फूर्त रूपमा सबैले यस्तो सहयोग फेरि पाउनुहुन्न।
हजुर हजुर।
यही मेरो भन्ने सबै आम जनसमुदायलाई मेरो यही।
हजुर हजुर। धन्यवाद।
हवस् हजुर, हजुर, म चाहिँ जनक न्यौपाने हजुर, बेलबारी 11 हजुर।
हजुर। ए जनक न्यौपाने। ए बेलबारी 11।
हजुर।
ए हुन्छ।
ला ए त्यसो पो।
यसो तिमीले भन्नुहोस् न, को छ के छ भनेर सोध्नु।
दाइ नमस्ते, तपाईँको घर कहाँ?
नमस्ते। मेरो घर पहाडगढ चाहिँ सङ्खुवासभा आँखेभैँ हो।
हजुर
अनि बसाइ खोर्सानी जोगदेखि अलिक तल छ।
हजुर।
एउटा।
अनि यहाँ उपचारको लागि आउनुभएको?
हजुर।
ए अनि कोसँग आउनु भएको छ?
ए एकजना दिदीले ल्याउनु भएको, राइनी दिदीले ल्याउनु भएको उहीँबाट। अनि
अनि के दिदी कता छन् अहिले?
जानुभयो उतै घरतिरै, घरतिरै जानुभयो।
ए घरतिर जानुभयो। ए अनि यहाँ अहिले
मलाई यहाँ छोडिराखेर जानुभयो।
उपचार भयो?
अहिले भएको छैन, भएको छैन।
ए भएको छैन। त्यहाँ नामहरू लेखाउनु भयो?
नाम त लेखाएको छ, कार्ड दिएको छु।
ए अँ लु लु, के यो खुट्टा सम्बन्धी हो तपाईँको?
खुट्टा, ढाड, हात पाखुरा सबै।
ए सबै। अनि परिवार चाहिँ कतिजना छ?
परिवार त मेरो छैन, छैन, म एक्लो, सिङ्गल।
ए छैन? तपाईँ सिङ्गल? बिहे नै गर्नु भएन? ए कति वर्ष हुनुभयो?
60।
ए 60।
हजुर।
ए अनि बुवा आमाहरू? अनि ए सानै बित्ने।
बुवा आमा त सानैमा बित्नु भएछ।
अनि कहाँ बस्नुहुन्छ, कोसँग?
हजुर। बसाइ त अहिले त्यही त अर्काकैमा बस्दैछु, काम गर्दैछु।
ए
काम गरेर बसेको, बिमारी भएँ।
अनि यहाँ उपचार हुन्छ भनेर आउनुभएको?
हजुर।
ए लु हुन्छ, जानुहोस् उता, अब उपचारको लागि उता आउनु।
मुना राई बाहुले 10 बेलबारी मुना राई।
दर्शकवृन्द, हामीले आमा शिविरको दोस्रो दिनको केही अपडेटहरू हजुरलाई दिइसक्यौँ र अब हिजोभन्दा आज अलिकति बिरामीको सङ्ख्या अलिकति बढेको छ। हिजै 207 जनाको उपचार गरिएको भनेपछि आज बढेर 300 भन्दा माथि पुगेको हुनुपर्छ। र अब फेरि अर्को भिडियोमा तेस्रो दिनको अपडेटमा यहाँहरूलाई म फेरि जानकारी गराउनेछु। तेस्रो दिनको अपडेटसँगै तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि सर्वधर्म युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई यहाँहरूसँग बिदा माग्न चाहन्छु। सेवाङमी नमस्कार।